दर्शकवृन्द नमस्कार, राम घिसिङ अफिसियल च्यानलमा हजुरलाई हार्दिक स्वागत छ। आज म सफलताको सूत्र P4 बारेमा बोल्ने आज्ञा माग्छु। P4, P1 अर्थात् P बराबर पेन। पेनको अर्थ तपाईँ डायरी लेखन गर्न सक्नुहुन्छ, तपाईले आफ्नो लक्ष्य लेखन गर्न सक्नुहुन्छ, अर्थात् लेख र साहित्य लेख्न सक्नुहुन्छ। अर्थात् आफूले चाहेको विषयमा आफूले जानेको कुरा जुनसुकै विषयमा लेखेर तपाईँ आफ्नो कुरा अभिव्यक्त गरेर म जीवनमा यो यो गर्छु भनेर लेख्न सक्नुहुन्छ। त्यसैले P1 बराबर डायरी लेखन वा साहित्यिक लेखन, आफ्नो विषयको लेखन गर्न सक्नुहुन्छ। P2 बराबर पेपर। तपाईले औपचारिक अध्ययन गर्न सक्नुहुन्छ, अनौपचारिक अध्ययन गर्न सक्नुहुन्छ। औपचारिक अध्ययनमा स्कुल, कलेज, विश्वविद्यालय गएर गरिने अध्ययन र अनौपचारिक अध्ययन आफूले मन परेको विषयमा गरिने अध्ययन। दोस्रो P बराबर औपचारिक र अनौपचारिक अध्ययन। तेस्रो P बराबर प्र्याक्टिस, अभ्यास। तपाईले आफूले जीवनमा के गर्ने हो त्यस बारेमा सैद्धान्तिक र व्यावहारिक ज्ञान लिनुपर्ने हुन्छ। सैद्धान्तिक रूपमा साइकल कुदाउनको लागि सन्तुलन भएर कुदाउनुपर्छ भन्ने कुरा तपाईले पढ्नुहुन्छ, तर कसरी सन्तुलन भन्ने कुरा अभ्यास नै गर्नुपर्छ। त्यसैले अभ्यास बराबर सैद्धान्तिक र व्यावहारिक ज्ञान दुवैको अभ्यास गर्नुपर्छ। पौडी खेल्दा पनि यसरी गर्ने, जुनसुकै बाइक कुदाउन सिक्दा पनि जुनसुकै विषयमा तपाईले सैद्धान्तिक र व्यावहारिक ज्ञान लिन सक्नुपर्छ। यसलाई P बराबर पेपर भनियो। चौथो अक्षर P बराबर प्रेजेन्टेसन, प्रस्तुति। तपाई वक्ता भएर पनि वक्तव्य दिन सक्नुहुन्छ, अर्थात् प्रस्तोता भएर पनि तपाईले आफ्नो कुरा जनमानसमा राख्न सक्नुहुन्छ। त्यसैले प्रेजेन्टेसन प्रस्तोता हो कि वक्ता हो कि के हो, जेसुकै भए पनि तपाईले आफ्नो विषयको प्रस्तुति दिन सक्ने हुनुपर्छ। आज P बराबर चारवटा पेन, पेपर, प्र्याक्टिस, प्रेजेन्टेसन, कलम, किताब, अभ्यास र प्रस्तुति विषयमा बोले। यो सफलताको सूत्र हजुरहरूले पछ्याउनु भयो भने तपाई आफू पनि सफल बन्न सक्नुहुन्छ र जीवनमा केही गर्न सक्नुहुन्छ। यो P बराबर चारवटा सूत्र हजुरले याद राख्नु भएमा हजुरहरूलाई काम लाग्नेछ। र आज यति नै। हाम्रो च्यानललाई हेरेर हजुरहरूले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। अर्को एपिसोडमा भेटौँला। हवस् त, धन्यवाद।